नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। सेकेन्ड, मिनेट, घण्टा, दिन, हप्ता, महिना र वर्ष गर्दै समय बितेर जान्छ। कसैले रोक्न र छेक्न नसक्ने समय कति अचम्मको होइन त? बितेर जाने यो समयसँग हामीले कस्तो व्यवहार गर्नुपर्दछ? जीवन समयको धारमा बग्दै जान्छ। यही महत्त्वपूर्ण विषयलाई लिएर आज हामी कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। म तपाईँप्रति कृतज्ञ छु। तपाईँले दिनुभएको सहयोग, प्रार्थना र यस कार्यक्रमप्रति तपाईँको प्रेम। यो कार्यक्रम रेडियो बाहेक पनि युट्युब, फेसबुक र अन्य सञ्चारका माध्यमहरूबाट उपलब्ध छ। संसारको कुनै कुनाबाट कुनै पनि समय यो कार्यक्रमहरू सुनेर तपाईँले आशिष प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति एउटा मधुर अर्थपूर्ण गीत सुनौँ।
जीवनभरको थकान मेट्न हो, आऊ साथी येशू भेट्न, येशूमा विश्वास गरी मृत्युलाई जित्न, येशूमा विश्वास गरी मृत्युलाई जित्न, येशू आए जीवन दिनलाई, पापीको पाप धुनलाई, येशू आए जीवन दिनलाई, पापीको पाप धुनलाई। सिरैमा क्रुसको टोपी, हातैमा बाइबल बोकी, हिँडे म प्रचार गर्नलाई, अन्धकारमा ज्योति छरेर, खाली जीवनलाई पूर्ण गरेर, निराशामा आशा दिनलाई हो। सिरैमा क्रुसको टोपी, हातैमा बाइबल बोकी, हिँडे म प्रचार गर्नलाई, अन्धकारमा ज्योति छरेर, खाली जीवनलाई पूर्ण गरेर, निराशामा आशा दिनलाई, येशूमा मुक्ति छ भनी सन्देश दिनलाई, येशूमा मुक्ति छ भनी सन्देश दिनलाई, येशू आए जीवन
दिन सदैव एकनास हुँदैन। आज सन्चो छ, भोलि दुख्न सक्छ। आज भेटघाट छ, भोलि हाम्रो बिछोड हुन सक्छ। हप्ताको 7 दिन केही क्षणमा बितेको जस्तो लाग्छ। नयाँ वर्ष सुरु हुन्छ, नयाँ साललाई स्वागत गर्छौँ, खुसी हुन्छौँ। त्यो नयाँ साल पनि मनाउँदा मनाउँदै सकिएको जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ? यसरी बितेर जान्छ समय। हप्ताको 7 दिन हुन्छ, वर्षमा 365 दिन। दिनहरू कसरी बने त्यसको वर्णन बाइबल धर्मशास्त्रमा गरिएको छ। सूर्य उदाउनु र अस्ताउनुले दिन बनाउँदछ। प्रभु येशूले भन्नुभयो, दिन छौन्जेल हामीले काम गर्नुपर्छ, रात परेपछि कसैले काम गर्न सक्दैन। यो दिन काम गर्नको निम्ति, परिश्रम गर्नको निम्ति बनाइएको हो। दिन काम गर्ने समय हो। कति त रातिको समयमा पनि काम गर्छन्। अहिलेको आधुनिक परिस्थिति यस्तै छ। बाइबल धर्मशास्त्रमा परमेश्वरले सबै थोक सृष्टि गर्नुभएको वर्णन पाइन्छ। पहिलो, दोस्रो, तेस्रो गर्दै छैटौँ दिनसम्म परमेश्वरले सृष्टि गर्नुभयो अनि सातौँ दिन विश्राम गर्नुभयो भनिएको छ। यसरी हप्तामा 7 दिन हुन आएको छ। पृथ्वी सूर्यको वरिपरि परिक्रमा गर्छ। 365 वा 66 दिन लाग्छ एक चक्कर लगाउन। त्यति दिनको एक वर्ष हुन्छ। एक वर्षको समय धेरै लामो समय हो।
यति समयभित्र तपाईँको जीवन पूर्ण रूपले परिवर्तन हुन सक्छ। राजा रङ्क र रङ्क राजा हुन सक्छन्, धनी कङ्गाल र कङ्गाल धनी हुन सक्छ। समयलाई हामी कसरी प्रयोग गर्छौँ त्यसैले धेरै फरक पार्छ। कति मानिसहरू दिन बार्छन्, समाजमा यस्तो परम्परा छ, तर त्यसो गर्नुको कुनै जायज कारण भने देखिँदैन। परम्परादेखि पुर्खाले मानेर आएको भनेर यस्तो दिन बार्ने प्रथा मान्ने गरिन्छ। दिन बार्दा बारेको दिन केही विशेष काम गरिँदैन, पैसा दिइँदैन तर लिइन्छ, कसैलाई केही खुवाइँदैन तर अरूको पाए आफूले खाइन्छ, आफूले केही काम गरिँदैन तर अरूलाई गर्न लगाइन्छ। एक दिन अथवा 24 घण्टाको समय निष्क्रियतामा बिताइन्छ। त्यत्रो समय खेर जाँदा कम्पनी व्यवसायीहरूलाई त धेरै हानि हुन्छ होला। बाइबल धर्मशास्त्रले दिनको बारेमा केही भनेको छ। वचनकारले परमेश्वरको आत्माको प्रेरणामा यसो भनेको हामी देख्दछौँ। परमेश्वरले सृज्नु भएको दिन हो, यसमा हामी आनन्दित हौँ र रमाऔँ। भजन 118:24। आजको दिन परमप्रभु परमेश्वरले सृज्नु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाऔँ। परमेश्वरको वचन सुन्नुभयो, आजको दिन परमेश्वरले सृज्नु भयो। यो बाइबलले भनेको कुरा हो। आजको दिन भनेको कुन दिन? वास्तवमा हरेक दिन नै आजको दिन हो। हिजोको दिन बितिसक्यो, त्यो कहिले फर्केर आउँदैन, त्यो हामी फेरि पाउँदैनौँ। भोलिको दिन आइपुगेकै छैन, त्यो जब आउँछ आज भइसकेको हुन्छ। भोलिको दिनमा कोही बाँच्न सक्दैन, हिजोको दिनमा पनि जिउन सक्दैन। जिउने भनेको आजको दिन नै हो। आजको दिन, दिनको नाम चाहे जे सुकै होस्, त्यो आजको दिन हो। दिनका नामहरू मान्छेले राखेका हुन्। कुनै दिनलाई त्यसको नामले खराब बनाउन सक्दैन। सोमबार, मङ्गलबार, बुधबार भनेर मान्छेले पनि कुनै दिनलाई खराब बनाउन सक्दैन। यदि कसैले खराब बनाउन सक्छ भने परमेश्वरले मात्र। तर परमेश्वर दुष्ट हुनुहुन्न, उहाँ त प्रेम हुनुहुन्छ। कुनै दिनद्वारा मानिसको हानि हुँदैन, कुभलो हुँदैन भन्ने कुरा तपाईँहरू मैले बुझ्नु पर्यो। उहाँले त आफ्ना प्रिय छोराछोरी अर्थात् मानिसहरूलाई कष्ट दुःख दिन चाहनुहुन्न। परमेश्वरले दिनुभएको हरेक दिन असल हुन्छ, उहाँ असल हुनुहुन्छ। यसकारण उहाँले जे गर्नुहुन्छ त्यो असल गर्नुहुन्छ। कुनै दिन शुभ वा अशुभ भन्ने हुँदैन, सबै दिन असल छन्, राम्रा छन्। मानिसको सोचले नै, दृष्टिकोणले नै दिनलाई असल र खराब बनाउँछ। दिन समय हो, हामीले समयको हरेक दिनको सदुपयोग गर्नुपर्छ। तर आफैले हप्तामा कुनै दिन केही गर्ने वा नगर्ने अठोट गर्नु राम्रै हो। जस्तै हप्ताको कुनै दिन किनमेल नगर्ने, फुजुल खर्ची नगर्ने निर्णय गर्नु राम्रै कुरा हो। कुनै एक दिन पैसा खर्च नगर्ने वा लेनदेन नगर्ने निर्णय गर्नु पनि ठिकै छ। अहिले हाम्रो माझमा कति मानिसहरूले पालन गरेका दिन बार्ने प्रथा यसरी सुरु भएको हुनसक्छ। अहिले कुनै मान्य व्यक्ति उहिले समय थिए होलान् जसले हप्तामा एक दिन पैसाको वा थोकको सामग्रीको लेनदेन गर्दैन थिए होलान्। ती व्यक्तिबाटै अरूहरूले पनि सिकेका होलान्। आज पनि हप्ताको कुनै दिन एक दिन बजार बन्द गर्ने चलन अब हामीतिर भएको छ। त्यसो गरिएको विश्रामको लागि हप्ताभरि कडा मेहनत गरेर एक दिन विश्राम गर्नु धेरैको लागि राम्रो हुन्छ, तर अरू दिन काम गर्नुपर्छ। समय बगेर गइहाल्छ, खोलाको पानी जस्तै समयसँगै मौका पनि बगेर जान्छ। समयको प्रयोग गर्न हामीले आफ्ना सबै इन्द्रियहरू खुला राख्नुपर्छ। दिन बार्दा के हुन्छ? आएको मौका फुत्कन सक्छ। परमेश्वरमाथि विश्वास गर्ने विषयमा पनि आजको दिन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। बाइबल धर्मशास्त्रले भन्दछ, यदि तिमीहरूले आज उहाँको वचन सुन्यौ भने भलाइ हुनेछ। हिब्रू 3 अध्यायको 7 पद। परमेश्वरको वचन सुनेर पनि उहाँलाई पछि विश्वास गर्छु, अर्को हप्ता वा महिना उहाँलाई ग्रहण गर्छु भन्नु हुँदैन। मलाई एउटा केटोको सम्झना आउँछ। जवान थियो, कलेज पढ्थ्यो, मोटरबाइक हाँक्थ्यो, बलियो र सुन्दर थियो। उसका केही मित्रहरू ख्रिस्टमा विश्वासी थिए। विश्वासी मित्रहरूले उसलाई येशूमा विश्वास गर भन्ने सल्लाह दिएका थिए, बताएका थिए, सुसमाचार सुनाएका थिए, तर उसले टार्दै आएको थियो। के फाइदा हुन्छ र अहिले, पछि गरौँला, येशूले कृपा गर्नुहुन्छ पछि भन्ने उसको विचार। येशूले सुरक्षा गर्नुहुने उहाँको जीवनमा पक्कै पनि थियो। उहाँको प्रेम पाउँथ्यो, उसका पापहरू क्षमा हुन्थे, ऊ परमेश्वरको सन्तान हुन्थ्यो यदि उसले उहाँलाई आफ्नो हृदयमा निम्त्याएका भए। परमेश्वरको छोरा भएर जिउन पाउँथ्यो। वर्णन गर्न नसकिने शान्ति र आनन्द उसले अनुभव गर्न सक्थ्यो।
तर उसले टारी नै रह्यो, टारी नै रह्यो, ठेलिराख्यो, ठेलिराख्यो, भोलि अर्को हप्ता अर्को महिना भन्दै टाल्दै गयो। एक दिन नहुनुपर्ने घटना भयो, ऊ दुर्घटनामा पर्यो र मर्यो। मैले येशूलाई ग्रहण नगरेको कारण ऊ दुर्घटनामा पर्यो भन्न खोजेको होइन, तर मैले यो भन्न खोजेको हो कि उसले परमेश्वरलाई आफ्नो हृदयमा निम्त्याउने, लिने र परमेश्वरको आशिषहरू आफ्नो जीवनमा उपभोग गर्ने अवसर पाएन। के ठेकान उसले आफ्नो जीवनलाई जोगाउन सक्छ, कसले के भन्न सक्छ र? किनभने परमेश्वरको कृपाले मानिसको जीवनलाई जोखिम र खतराहरूबाट बचाउँछ। ऊ पनि बाँच्थ्यो कि, तर उसले समयलाई चिनेन। आज समय पाएन, उसको निम्ति समय छैन, जीवन छैन। जीवन समय हो, समय जीवन हो। यसकारण हामी होसियार हुनुपर्छ। हामीले आज परमेश्वरको आवाजलाई सुन्नुपर्छ। हाम्रो चेतनाभित्र, हाम्रो आत्माभित्र परमेश्वर केही बोल्नुहुन्छ। फेरि सुन्ने मौका पाइएला कि नपाइएला, आज छौँ भोलि हौला कि नहौला। समयलाई चिन्नुपर्छ, जान्नुपर्छ, हामीले विचार गर्नुपर्छ। फेरि पनि दिन बार्ने सम्बन्धमा कुरा गर्दा दिन बार्दा समय नष्ट हुन्छ। येशूको समयमा यहुदीहरू दिन बार्थे, साबात दिन बार्थे। वास्तवमा त्यो स्वयं परमेश्वरले तिनीहरूलाई दिनुभएको आज्ञा थियो, विश्रामको दिन। एक दिन सभाघर वा प्रार्थना घरमा येशू जानुभयो। त्यहाँ एकजना व्यक्ति थियो जसको एउटा हात सुकेको थियो। प्रथा अनुसार त्यो दिन कसैले कुनै काम गर्नु हुँदैन थियो, तर येशूले सुकेको हात भएको त्यस मानिसलाई ठिठाउनु भयो। येशूले त्यस व्यक्तिलाई निको पार्नुभयो। तर त्यहाँको प्रथा र परम्परामा अन्धो भइसकेका मानिसहरूले त्यस कुराको विरोध गरे। विश्रामको दिनमा यसरी कसैलाई निको पार्नु उचित छैन भनेर कराए। तपाईँले आफै भन्नुहोस्, यो कस्तो हाँस्ने कुरा। मान्छे परम्परामा कस्तो अन्धो हुन्छ होइन? बार्ने दिन हो भनेर के कुनै भलाइको काम गर्ने नहुने? के भलाइ गर्न पनि शुभ र अशुभ र विश्राम र कामको दिन मान्नुपर्छ? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसैको एउटा भेडा सबातको दिन, त्यो बारेको दिन खाल्टोमा खस्यो भने के त्यसलाई तिमीहरू बाहिर निकाल्दैनौ र? भेडाभन्दा मान्छे त कति मूल्यवान छ। यसै कारण सबातमा भलो गर्नु उचित छ। मत्तीको सुसमाचार 12 अध्यायको 11 देखि 13 खण्ड। दिन भनेको हामीले पाएको समय हो। समयलाई ठिकसँगले काममा लगाउनुपर्छ। आज मैले भनिरहेको कुरा यही नै हो, भलाइको काममा समय लगानी गर्नु पनि उचित छ। त्यसै समय बर्बाद गर्नुभन्दा, त्यसै समय बारेर बस्नुभन्दा त्यसलाई केही असल काममा तपाईँहरू मैले लगाउनुपर्छ। त्यस्तो व्यक्तिले परमेश्वरको कृपा पाउँछ। गुणी परोपकारी मान्छेको नाम चारैतिर फैलिन्छ। फुलको बासना वरिपरि, मान्छेको बासना डाँडापारी भन्ने गरिन्छ नि, त्यस्तै तपाईँहरू मेरो जीवन। तपाईँ आफ्नो जीवनको समयलाई कसरी प्रयोग गर्नुहुन्छ? समय धन हो, यसको सदुपयोग गर्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई अहिले समय दिनुभएको छ। एक दिन हुनेछ जब हामी समय पाउने छैनौँ। त्यो दिन कि हाम्रो निम्ति चारैतिरको ढोका बन्द भएको हुन्छ वा हामी चाहिँ यो संसारबाट विदा भइसकेको दिन हुन्छ। याद गर्नुहोस्, यो दिन छ, तपाईँ र म जिउँदो छौँ। यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने अधिकार, हक र कर्तव्य पनि तपाईँको आफ्नै हो।
जीवन दिनलाई, पापीको पाप धुनलाई।
समयको बारेमा कुराकानी गर्दा गर्दै समय नै बितेर गइसक्यो। हेर्नुहोस् त, यो कार्यक्रम तपाईँको आफ्नो कार्यक्रम हो। हाम्रो निम्ति प्रार्थना गर्नुहोस्। साथै यस कार्यक्रमको निम्ति कृपया हामीलाई आर्थिक अनुदान र सहयोग तपाईँले गर्नुहोस्। हामी तपाईँसित अनुरोध गर्दछौँ। पत्र व्यवहारको निम्ति र सम्पर्कको निम्ति संचारका कुनै पनि माध्यमलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। यसै वाट्सएप मार्फतबाट आफ्नो सन्देश मलाई पठाउन सक्नुहुनेछ। याद गर्नुहोस्, तपाईँले लेख्नुभएको र तपाईँले बोलेर रेकर्ड गर्नुभएको सन्देशहरू म सुन्छु, पढ्छु र तपाईँलाई म जवाब दिनेछु। परमेश्वरले तपाईँलाई आशीर्वाद देऊन्।
क्रुसको बाटो हामीलाई जीवन दिनलाई, सतावटमा दुःख सहेर परमेश्वरमा भर परेर जिते उनले सारा संसारलाई। बाटो सत्य र जीवन देखाउनलाई, बाटो सत्य र जीवन देखाउनलाई, येशू आए जीवन दिनलाई, पापीको पाप धुनलाई।
आए जीवन दिनलाई।